साथी हो, आज मेरो किचनमा बन्दैछ रालको तरकारी। रल राल के भन्नुहुन्छ हैन, मलाई चाहिँ एकदम मनपर्छ के यसमा यसरी गुन्द्रुक मिसाएर ग्रेभी बनाएर ढेँडोसँग खानालाई। हजुरहरू को कोलाई मनपर्छ यसरी नै बनाएर खानु ल। यो बनाउनको लागि मैले राललाई कुकरमा बोइल गरेर राखिसक्यो। टमाटर, प्याज, लसुन, अदुवा, गुन्द्रुक पखालेर पनि राखिसक्यो ल। योलाई यही मात्रै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ कि। पहिला सानोमा मैले चाहिँ खुब खाएको थियो, तर मेरै गाउँको जस्तो चाहिँ हुन्छ हुँदैन। यो चाहिँ मैले खानु मन लाएर किनेर ल्याएको। कराई बसालेर तेल पाक्यो, मेथी राख्यो। मेथी छ भने राख्दा नि हुन्छ, छैन भने नराख्दा नि हुन्छ। मेथी रातो रातो भइसकेपछि काटेर राखेको खोर्सानी, प्याजलाई अनि तेजपत्तालाई यसमा एड गरिदिने। तेजपत्ता चाहिँ अप्सन हो, छ भने राख्नु, छैन भने नराख्दा पनि हुन्छ हैन। अब प्याज यो रातो रातो भइसकेपछि थिचेर राखेको लसुन अदुवालाई पनि यसमा एड गर्ने ल। लसुन अदुवा पछि राख्दा पनि हुन्छ, किनकि मैले रललाई पहिल्यै बोइल गरेर अलरेडी पाकिसकेको छ। यसलाई हल्का ग्रेभी फ्राई मात्रै बनाउन लागेको, त्यही भएर पहिल्यै राखेको। तर सकेसम्म तरकारीमा म चाहिँ प्याजसँगै फ्राई गर्छु कि मिठो बास्ना आउँछ कि पहिल्यै राख्यो भने। अब यसमा बेसार राख्ने हैन, यो चाहिँ गाउँबाटै ल्याएको बेसार हो, मजाले लाग्छ कि। अनि मसला राख्ने, अनि नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्ने। सकेसम्म चर्को नखाँदा एकदम राम्रो हुन्छ हेल्थको लागि नुन हैन। अनि चलाउने, काटेर राखेको टमाटरलाई यसमा एड गर्ने ल साथी हो। टमाटर राखेर टमाटर ग्रेभी भइसकेपछि गुन्द्रुकलाई राख्ने। अब यसलाई मजाले चलाउने, एकछिन छोप्ने, यो पाकुन्जेल अरू काम पनि भ्यायो नि त। टमाटर पनि ग्रेभी भइसक्यो। अब यसमा गुन्द्रुक राख्ने। अब गुन्द्रुक यसलाई मजाले फ्राई गरेपछि मसलाहरू मजाले बिजाउँछ नि त गुन्द्रुकमा, यस्तो दामी हुन्छ हेर्नु न। झन् यसमा भटमास मिसाएर मजाले खाँदा पनि एकदम मिठो हुन्छ पिरो। अब यो रललाई यसमा एड गरिदिने ल साथी हो। अब यसलाई मजाले चलाउने, मिक्स गराउने कि मजाले। यस्तो भइसक्यो। अब यसमा तातो पानी छ भने तातो पानी राख्ने। अब सबैसँग तातो पानी अलरेडी हुँदैन नि त, त्यही भएर म चाहिँ चिसो पानी राख्न लागेको। अब यसलाई चिसो पानी कतिको सुप खाने, कतिको मनपर्छ। मलाई चाहिँ सुप नै, ग्रेभी भन्दा नि सुप नै मनपर्छ। ढेँडोसँग खानको लागि यस्तो मजाले बास्ना आएको छ। ओ my God, भोक लाग्दा त तात तातो खानासँग यो तात तातो ग्रेभी, यो गुन्द्रुक र मास क्या सरी रल राखेर हैन खाना पनि मिठो हुन्छ। आज चाहिँ ढेँडोसँग बहिनी आमा मेरो लागि हो। हेर्नु न यस्तो मिठो हुन्छ नि, भोक लाग्नुपर्छ हैन। यसरी नै बनाएर खानु ल साथी हो। कहिलेकाहीँ अर्ग्यानिक घरैमा आफैले यसरी यस्तो तरकारी बनाएर खाँदा एकदम मिठो हुन्छ। पहिलो गाँस मुखबाट जाँदा त ओ my God, thank you so much ल सबैजनालाई। तर यो तरकारी पनि एकदम मिठो हुन्छ, यसरी नै बनाएर खानुस्। Thank you.